यहाँ चाहिँ हामीले बुढा बा आमा बिचरा एकदम साह्रै बुढो बा आमा देखेँ होइन, उहाँहरूलाई लिफ्ट दिँदैछु। अब चढ्नलाई अलिक गाह्रो हुन्छ, बिस्तारै चढ्नु होला है। बिरामी हुनुहुन्छ आमा?
हजुर।
आउनु आउनु, पहिला आउनु, उतासम्म आउनु, उता उहाँ माथि। चढ्न गाह्रो छ कि यो ट्रक हो, बस जस्तो हुँदैन। यहाँ हात दिनु त, ल आउनु आउनु, यहाँ छोड्नु त, यहाँ छोडिदिनु, त्यो हात छोडिदिनु न, त्यो हात छोडिदिनु क्या। ल आउनु मात्रै हो होइन। ल बसौँ बसौँ, ल धन्यवाद। Okay. Hello, good morning and नमस्ते साथीहरू। आयो हजुरहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला है। म पनि एकदम सन्चै आरामै छु। अनि यहाँहरूलाई चाहिँ सान नेपालमा एकदमै स्वागत छ है। अनि त्यही हो, अहिले चाहिँ म ठ्याक्कै नागढुङ्गामा छु, नागढुङ्गामा। अनि आज किन म नागढुङ्गा आएको भनेर भन्दाखेरि आज यहाँबाट म हेटौँडा जाँदैछु होइन। किनभने तपाईँहरूलाई मैले पहिला देखाएको थिएँ नि गाडीहरू, यो हाम्रो गाडीहरू बिक्रीमा छ भनेर। अनि त्यही गाडी चाहिँ हेटौँडामा बिक्री भएर हेटौँडा मैले लाँदैछु। अहिले त्यो गाडी हेर्दैछु होइन। अनि यही हो, अहिले चाहिँ ठ्याक्कै यहाँ यही अगाडिको गाडी हो है। यो सेतो जुन गाडी देखिरहनु भएको छ, यो गाडी लिएर जाँदैछु। अघि आउने बेलामा चाहिँ हामी यो गाडीमा चढेर आएको थियौँ, अब यो गाडी चढेर जाँदैछु। यो चाहिँ आइचरको प्रो 1114 XP भन्ने, 1114 भन्ने गाडी हो होइन। के को हावा आएको भाइ यो? के को हावा आएको? कहाँबाट? ए भ्याकुम लगा। ए अनि एउटा यो टायर पङ्चर छ। टायर पङ्चर भन्दा पनि हावा कम हो कि के हो, धेरै पछि राखा भएर हावा कम जस्तो लाग्यो होइन। अनि यो यस्तो खालको छ गाडी चाहिँ है। यो गाडी चाहिँ 20 फुटा गाडी हो। पहाड साहाड चल्नलाई एकदम गजब गाडी छ है। यहाँ फेरि शिवजी हुनुहुन्छ, पुरा आशीर्वाद दिइरहनु भएको छ हामीलाई है। त्यही हो। अनि यो गाडी चाहिँ म हेटौँडा लिएर जान्छु, हेटौँडामा लगेर छोड्छु होइन। यहाँनिर तपाईँहरू पहिला धेरै गाडी देख्नुहुन्थ्यो होइन, त्यो मध्येबाट धेरै गाडीहरू बिक्री भइसकेका छन्। अब चाहिँ यो टिप्परहरू मात्रै बाँकी छ है। तपाईँहरूलाई टिप्परको बारेमा बुझ्न चाहनुभयो भने कमेन्ट गर्नु होला। अनि ऊ त्यहाँनिर ऊ डब्बा गाडीहरू पनि छ, डब्बा गाडी पनि बिक्रीमै हो होइन। आइचरको डब्बा गाडी चाहिँ अहिले हामीसँग दुईवटा मात्रै छ। यो गाडीहरू पनि बिक्रीमै छ है। यो एउटा गाडी यो अनि त्यसपछि टिप्परहरू बिक्रीमा छ। यदि चाहियो भने तपाईँहरूले कन्ट्याक्ट गर्न सक्नुहुन्छ। त्यही नै हो है त। त्यो हाम्रो यहाँ भाइले उ गर्दैछ। गाडी ठिक छ भाइ? सबै
हेलो,
ठिक छ गाडी है?
एकदम बब्बाल।
अब यो गाडी लिएर जाँदा के समस्या छैन नि बाटोमा?
छैन।
हाम्रो हेडमिस्त्री पुरा हेडमिस्त्रीले हेरेछ होइन, गजब तरिकाले। ठिक छ। त्यो लिएर जानु त है, बच्चाले खेलाउनुहुन्छ मा। यस्तो लाग्छ कि मलाई हेर्नु है, यो हाम्रो गुरुहरूले के के बाँध्ने बाँध्ने के यो स्ट्रिङमा एक्सिडेन्ट हुँदैन यस्तोले होइन? यो फालिदिनु त होला नि। अब भयो सर, अब जाने कहाँ हाल्ने?
यहाँ।
ल हालौँ नि त।
के हो यो? कोसँग कुरा गर्नु?
ल अब हेटौँडा गएर, हेटौँडा भन्दा हेटौँडा जाने बाटोमा गएर भेट्छौँ हामी होइन। अब यहाँबाट चाहिँ अब तेल सेल हाल्छौँ अनि निक्लिन्छौँ है त। पङ्चर हो कि के हो थाहा छैन, यो हावा पुरै कम छ प्यात्तै होइन, त्यही भएर यहाँ हावा हाल्नु लागेको छु। पङ्चर होला भाइ यो? यो धेरै थन्काएर आएको गाडी हो, त्यो भएर हो। अहिले चाहिँ हामी नागढुङ्गा चेकपोस्टबाट अगाडि बढ्दैछौँ है। ठ्याक्कै चेकपोस्ट कट्यो। अब यहाँबाट हेटौँडाको यात्रा सुरु भइसकेको छ है। त्यही नै हो। 11 14, 11 12, 11 14, 11 14 गाडी लिएर 11 14 ट्रक हो यो।
लिएर हिँडेको छु। म एक्लै छु गाडीमा पनि होइन। तपाईँहरू देख्न सक्नुहुन्छ अहिले चाहिँ म एक्लै नै छु भने यता साइडमा झोला छ एउटा, अनि त्यसपछि यो नागढुङ्गाको ओह्रालो भइहाल्यो होइन, ओह्रालोतर्फ जाँदैछु। गाडीहरू चाहिँ ठिकै छ अहिलेसम्म, चाप त्यस्तो त छैन, तर गाडी चाहिँ अब यो धेरै धेरै नै भनौँ न, 2-4 महिना कति 5-6 महिना कति थन्किएको गाडी हो यो। अनि यसमा हावा कम रहेछ। अब हावा कम हो कि पङ्चर हो त्यो त अब बाटोमा गएपछि थाहा हुन्छ। हावा चाहिँ मैले हालेँ होइन, अब हावा हालेर अगाडि बढ्दैछु। अहिले चाहिँ हामी ठ्याक्कै नौबिसे आइसकेका छौँ होइन। नौबिसेको यो चाहिँ ठ्याक्क सानो पुल हो, बजार पनि छ है। अब यहाँबाट तलको बाटो जाउँ कि भनेर सोचिरहेको थिएँ, तर किनभने यो गाडी अब स्टार्ट हुँदैन क्या, स्टार्ट हुँदैन, अनि स्टार्टमै राख्नुपर्ने हुन्छ। त्यो जाममा पऱ्यो भने फेरि स्टार्टको स्टार्टमा बस्नु पर्ने हुन्छ होइन। बरु यतैको बाटो जान्छु, एक्लै भए पनि केही छैन भनेर म यता पालुङ हुँदै जाने विचार गरेँ होइन। यताबाट गएको भए म नागढुङ्गाबाट यताबाट चाहिँ म पालुङ हुँदै जान्छु। ठ्याक्कै बस पनि लागिरहेको छ पालुङमा, तर गाडीमा साइलेन्सर फुटेर हो क्या हो, आवाज एकदम ठुलो आइरहेको छ क्या, कस्तो आवाज आइरहेछ भने नि, साइलेन्सर फुट्या हो कि के हो अलिक पुरै बुझ्नै गाह्रो हो। मैले झरेर हेरेको छैन, अब यत्तिकै जाँदैछु। कुखुराहरू पनि कस्तो गाडी मुनि गाडी मुनि आउँछ यार। यहाँको बाटोहरू चाहिँ अलिक साँघुरो छ होइन। अनि अब किनभने उता गाडी बन्द भएपछि अब मान्छेहरू प्रायः यो बाटो हिँड्न सक्छ, त्यसले गर्दाखेरि ठाउँ ठाउँमा ब्याक गर्नुपर्ने अवस्था आउन सक्छ क्या। अनि एक्लै छु नि त, एक्लै हुँदाखेरि अलिकति गाह्रो हुन्छ होइन, अनि त्यो भएर मात्रै हो होइन।
दादा।
ल बसौँ बसौँ ल बसौँ।
धन्यवाद।
ओके।
Thank you दादा।
कहाँ पुग्ने हो?
हजुर कहाँसम्म जाने हो?
म त हेटौँडा हो।
ए हामी दामे चौक।
दामे चौर। ए ल ठिक छ।
धन्यवाद। हजुर कुन भ्लग हो?
मेरो सान नेपाल।
सानो नेपाल।
सान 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 नेपाल।
सान नेपाल। ल
ल ल ल Okay thank you.
thank you मेरो दाइ। दाइलाई सबै मिली सब्सक्राइब गर्नु होला।
म त भेडा जति सबलाई गरिदिरहेको हुन्छ।
हजुरको के छ युट्युब नाम?
मेरो सान नेपाल।
सान नेपाल। म अब सबैलाई भन्छु, रिकमेन्डेड गर्छु।
ए ल ल thank you यार।
दामी हजुर हेल्पफुल मान्छे रहेछन् क्या।
ओके। गाडीमा आवाज चाहिँ अलिक ठुलो छ, पुरानो गाडी भएर है।
त्यस्तो गर्ने आफ्नो लाइफ इन्जोय पनि गर्ने क्या होइन? सही हो क्या तपाईँ मान्छे, कुल हो क्या।
हिँडिरहनु पर्छ के गर्ने।
यताको भ्यू दामी छ नि है।
यता राम्रो छ, अझ अब पर गएपछि दामी दामी भ्यूहरू छ क्या।
कडक कडक छ।
गोप्रोले अलिक समात्न भ्याउँदैन हिमाल चाहिँ होइन, हिरो नाइनले नि अलिकति समात्न भ्याउँदैन, नत्र त राम्रो आउँछ।
डिएसएलआरले
ल अहिले चाहिँ अब हामी मकवानपुर जिल्ला सुरु भयो होइन। यहाँबाट मकवानपुर अगाडि गेट देख्न सक्नुहुन्छ है। यो चाहिँ अब शाह नगरपालिका सुरु भयो यहाँबाट हेटौँडाको। अहिले धादिङ हामी छुट्यौँ। अनि त्यसपछि अघि जुन भाइहरू दुई तिनजना भाइहरू चढ्नु भएको थियो, जस रमाइलो हुनुहुँदो रहेछ होइन, गफसफ यताउति गर्दै जस यहाँसम्म मलाई साथी भयो। अब यहाँबाट चाहिँ फेरि म एक्लै भइरहेको छु। अब बाटोमा कोही अब यसो एक दुईजना साथीहरू भेट्यो भने हाल्छु होइन, अनि त्यही नै हो। अनि यो बाटो चाहिँ ठाउँ ठाउँमा बनाउन लागेको रहेछ होइन, यो ठाउँ ठाउँमा बनाउन लागेको छ, हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ हामीले बुढा बा आमा बिचरा एकदमै साह्रै बुढो बा आमा देखेँ होइन, उहाँहरूलाई लिफ्ट दिँदैछु। अब चढ्नलाई अलिक गाह्रो हुन्छ, बिस्तारै चढ्नु होला है। बिरामी हुनुहुन्छ आमा?
हजुर।
आउनु आउनु, पहिला आउनु, उता समाउनु न, उता उहाँ माथि।
हामी चाँडै खप्छौ।
चढ्न गाह्रो छ कि यो ट्रक हो, बस जस्तो हुँदैन। यहाँ हात दिनु त, ल आउनु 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 आउनु। ल यो अलिक गाह्रो छ। खोजिनु। बस्नुभयो? भयो, अब जाउँ। कति टाढा छ त्यो तपाईँहरू जाने ठाउँ? ए देउराली। अँ, अनि हजुरहरू के बस पाउनु भएन? बस पाउनु भएन? बस अनि बसमा सजिलो हुन्छ नि चढ्नलाई त, यो ट्रकमा भन्दा। ट्रक अग्लो हुन्छ, तपाईँहरूलाई चढ्न गाह्रो हुन्छ क्या। फेरि आमा साह्रै कमजोर हुनुहुँदो रहेछ। कति वर्ष हुनुभयो आमा? 80 वर्ष। अनि हजुर? कति? 80 र 3? ए 83 वर्ष हुनुभयो। ए ठिक छ, समाएर बस्नु ल, यो ट्रक हो, अलिकति उफार छ है, अनि समाएर बस्नु होला, ठाउँ आएपछि भन्नु होला, म रोकिदिन्छु है। हस् हस्। यस्तो छ बाटो, भिरै भिरको बाटो हो, हिँड्नुपर्ने है। अब तपाईँको अलिक साँघुरो पनि छ बाटो, यस्तै हो। यहाँ आमाहरूलाई अलिकति गाह्रो पनि भएको जस्तो लागिरहेछ। आमालाई बस्न अलिकति गाह्रो भएको जस्तो छ। नभए सुत्नु भएन हुन्छ, सुत्न सजिलो हुन्छ भने। यहाँ आइपुग्यो है आमाहरूलाई झर्ने ठाउँमा। बिचरा भाडा दिँदै हुनुहुन्थ्यो, बुढाबुढी मान्छे होइन, भाडा लिने कुरो पनि भएन। यस्तो बुढी मान्छे त्यो ट्रकमा भाडा पर्दैन भनेर पनि बस्नु भयो होला उहाँहरू। झार्नलाई मद्दत गर्नु पऱ्यो। आमा के लाउँदै हुनुहुन्छ? चप्पल?
चप्पल लाउनु पर्यो।
अरे झार्नलाई तपाईँ झर्न सक्नुहुन्छ त? बोक्नु, म तल आउँछु। आउनु यहाँ छोड्नु त, यहाँ छोडिदिनु, त्यो हात छोडिदिनु न, त्यो हात छोडिदिनु क्या। ल आउनु, ल मलाई समाउनु, ल छोडिदिनु छोडिदिनु छोडिदिनु, आउनु न, आउनु आउनु आउनु, समाउनु समाउनु। ल ल भयो, ऊ आउनु, चप्पल चप्पल लाउनु। ल भयो, ल ल ल आशिष दिनु, भाडा पर्दैन क्या, तपाईँले भाडा दिनु खोज्नु भएको थियो। हस् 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 त है, ल राम्रोसँग जानु है। हस् हस्। ल अब यहाँबाट म लाग्छु होइन। बिचरा बुढाबुढी मान्छे, गाडीमा चढ्न पनि गाह्रो, झर्न पनि गाह्रो रहेछ उहाँहरूलाई। अब साह्रै बुढी हुनुहुँदो रहेछ नि त। अब हुन त त्यस्तो 84 वर्ष मान्छे कोही त तगडै हुन्छ। अब उहाँहरू चाहिँ अलिकति, आमा चाहिँ मलाई एकदम अलिक कमजोर लाग्यो। के गर्नु, भोलि पर्सि हामी पनि यस्तै भइन्छ होइन। अनि बाटोमा जस्तो गाडी कुर्नु भएको रहेछ उहाँहरूले, धेरै बेर गाडी कुर्नु भएछ, गाडी आएन त।
अब बसमै जानुहुन्थ्यो होला होइन। अनि त्यसपछि अब मलाई हात दिनुभयो, मैले रोकेँ। बिचरा झरिसकेपछि नि मलाई 200 रुपियाँ दिँदै हुनुहुन्थ्यो अगाडि, गाडी झर्नुभन्दा अगाडि नै। अनि मैले पर्दैन, यसरी भाडा लिनलाई त मैले हालेको होइन, तपाईँहरूलाई एउटा सहयोग हो, मलाई आशिष दिनुहोस् भने। अनि झारे यस्तै हो है बाटोमा, जो बाटोमा यसरी भेटियो भने फेरि यो बाटोमा गाडी धेरै चल्दैन क्या। त्यही भएर तपाईँहरू पनि यसो यो बाटो हिँड्नुभयो, यो बाटो होइन कुनै पनि बाटो हिँड्नुभयो, अलिकति बुढाबुढी मान्छेहरू भेट्नुभयो भने सहयोग गर्नु होला होइन। सेवा नै धर्म हो भन्छन् होइन। अरू केही गर्न नसके नि हामीले त्यति गर्न सक्यो भने नै ठुलो कुरा हो क्या। ल साथीहरू, अहिले चाहिँ हामी ठ्याक्कै टिस्टुङभन्दा अलिकति माथिपट्टि छौँ होइन, माथिपट्टि आइपुगेका छौँ। अनि अब गाडी चाहिँ स्टार्ट बन्द गर्न मिल्दैन होइन, किनभने स्टार्ट बन्द गरेपछि फेरि तपाईँको ब्याट्रीले काम गराएको छैन। अनि यो बुढेर स्टार्ट हुन्छ हुन त, अब यो उकालोमा कता कता के गर्ने, एकछिन स्टार्ट होस् के भएन होइन। त्यही हो, गाडी तपाईँहरू देखिहाल्नुभयो, यो गाडी 1114 XP 10 टन्नेवाला गाडी हो। यो चाहिँ मैले हेटौडा लान लगाएको बिहानै भनिसकेँ होइन। यो गाडी हेटौडामा बिक्री भयो, त्यो भएर हामीले त्यहाँ लाँदैछौँ। जुन मैले चाहिँ गाडीहरू सेलमा छ भनेर भनेको थिएँ नि तपाईँहरूलाई, त्यो मध्येको कै गाडीहरू हो। लौ लौ, अब यो गाडीहरू सिद्धिन सिद्धिनै लागिसकेको छ भनौँ न। यहाँ माथि हाइट रहेछ है, हाइटतिर नि घुमिदेऊ न। म अस्ति नै एकचोटि चढ्छु भनेर आएको थिएँ, त्यो बेलामा चाहिँ यहाँ मान्छेहरू रहेछ है, अनि त्यो भएर म आइनँ क्या। अनि आज चाहिँ आइदिइरहेको छु। गाडी देखिहाल्नुभयो है, यो चाहिँ हाम्रो गाडी भयो। ठ्याक्कै हो, टिस्टुङ पालुङभन्दा अलिकति माथिपट्टि हो। यस्तो छ है बाटो, यो चाहिँ पुरै हाइट हो। यहाँबाट चाहिँ मजा आउँछ क्या, मलाई मजा लाग्छ यहाँ बस्नलाई। अनि त्यही भएर म यहाँ चाहिँ प्रायः आइरहेको हुन्छु होइन। अनि यहाँ एउटा जङ्सन पनि रहेछ, यसो जोइन सोइन खाने मान्छेहरू टक्क यहाँ आएर होइन जोइन सोइन खाँदो रहेछन्। त्यही हो, यहाँ चाहिँ यस्तो खालको छ है। अस्ति नै म आउँदाखेरि चाहिँ यहाँ थियो मान्छेहरू, त्यही भएर म यहाँ बसिनँ। अनि तलको देखेको योहरू छ नि, कहाँ हो पालुङ बजारहरू चाहिँ कहाँबाट देखिन्छ? यिनीहरू नै हो पालुङ बजारहरू, त्यो गाडीहरू आइरहेको देखेको छ नि तिनीहरू है। त्यही हो, त्यही हो। अनि एकछिन रेस्ट पनि गरिदिउँ, अनि हल्का भिटामिन खाइदिउँ होइन, रेस्ट पनि गरौँ, एकछिन भिटामिन सिटामिन खाएर अनि टक्क अगाडि बढाउँ भनेर क्या। कति कुदाउनु एक्लै है, दिक्क लाग्यो। त्यही भएर साथीहरू है त, अब यहाँबाट एकछिन रेस्ट गर्छु, अनि त्यसपछि यहाँबाट हिँड्छु। त्यही हो। त्यो डाँडाको नामै अगोर, अहिले अगोर आइपुगेको छौँ हामी। कस्तो बवाल छ यार, दामी छ, खतरा डाँडो छ त यार यो त। यहाँ खेतीपाती हुन्छ होला होइन?
यहाँ खेतीपाती हजुर, यो सिजनको बर्खा सिजन बेलामा बाउली, कोला, गाजर, बन्दा।
हजुर।
अहिले चाहिँ अहिलेको सिजनमा चाहिँ आलु मात्रै छ माथितिर माथितिर।
दामी लाग्यो मलाई ठाउँ। चारजना लिफ्ट दिएको, उहाँ एकजना मात्रै हुनुहुन्छ अहिले चाहिँ।
हजुर
तपाईँ के भन्न चाहनुहुन्छ क्यामेरामा हेरेर भनिदिनुहोस् न।
मलाई
हजुर ठिक छ, ल तपाईँले समातेर यतातिर देखाउनु ल। हो त्यसरी देखाइरहनु। हेटौडा बजार ठ्याक्कै अहिले क्रस भयो होइन। अनि मैले यहाँको एउटा त्यो पिच चाहिँ बाटो बवाल बनाएर चाहिँ कस्तो बवाल बनाएको छ, तर पिच यहाँसम्म मात्रै रहेछ। तपाईँहरूलाई मैले अलिक ढिलो देखाएँ होइन, यो पिचमाथि पिच गराएर छ, त्यहाँसम्म त बवालै हो। अब यहाँनिर आएपछि उयो हो त्यो पारा। अहिले चाहिँ हामी हेटौडा आइसकेका छौँ। हेटौडा आएर पनि अब यो एकजना साथी भेट भयो, अहिले बाइकमा छु म होइन, साथी चाहिँ बाइक कुदाउँदैछ। अनि यहाँ एउटा हेटौडामा महोत्सव लाग्यो होइन, यो हेटौँडामा महोत्सव लागिरहेको छ, अहिले हामी महोत्सवतिर जाँदैछौँ। महोत्सवमा चाहिँ अब नाचगान कार्यक्रम पनि छ अरे होइन। अनि साथीले जाउँ जाउँ भनेर भएर म पनि त्यतै आइरहेको छु। तपाईँहरूले अगाडि देख्नुभयो होला है। यो चाहिँ के भने पिङ है, तर मान्छे पुरै खाली भइसकेको छ है। अनि के टिकट काट्नु पर्छ पर्दैन? टिकट पनि काट्नुपर्ने? ल काट, मसँग छैन पैसा। अब कति लिन्छ पैसा? बाइक कहाँ राख्ने?
यो हाँडीलाई कसले भन्ला आहा आहा आहा, केटाहरू खोइ केटाहरू, यो हाँडीलाई कसले भन्ला आहा आहा आहा, थोप्रा न सोप्रा प्रियङ्का चोपडा हा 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 हा, हाँडीलाई कसले भन्ला आहा आहा आहा, थोप्रा न सोप्रा प्रियङ्का चोपडा हा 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 हा, आयो तेरो सर बाटो खाली गर, आयो।